नमस्कार, म राजविक्रम राई, लेटाङ नगरपालिका वार्ड नम्बर 7 समला डाडा। आज हाम्रो लेटाङ नगरपालिकाका प्रमुख भूपेन्द्र कुमार लावतेज्यू पनि आइसक्नु भएको छ। आज हामी समला डाडा यो सौन्दर्यकरणदेखि लिएर एउटा विशेष गरेर भ्यू पोइन्ट बनाउनको लागि हामी यहाँनिर सर्वे गरिरहेका छौँ। सँगै इन्जिनियर सरहरूको टोलीले यहाँनिर हामी यसको डिस्टेन्स कति छ भन्ने विषयमा हाम्रो अगाडि जाँदै हुनुहुन्छ हाम्रो प्रशासकीय अधिकृतज्यू पनि आउनु भएको छ, सँगै इन्जिनियर भानु राई सर पनि आउनु भएको छ। यहाँनिर नाप्ने क्रम जारी छ। यहाँनिर पदम कुमार राई, सुसन राई, यहाँ प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ बिचमा। यहाँनिर नापिरहेको छौँ, दृश्यमा हेर्दै हुनुहुन्छ यहाँहरूले। साँच्चै नै हामी यस समला सबैले मन पराएको र आन्तरिक पर्यटनहरूको घुइँचो लाग्ने यस ठाउँलाई अझ अलिकति कायापलट गर्ने हिसाबले हामी यहाँनिर उपस्थित भइसकेका छौँ। आजको मौसम यस्तो रहेको छ, बाक्लो हुस्सु लागिरहेको छ तल तराईमा। इन्जिनियर साहब पनि आउँदै हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको। हामी खुसी छौँ समलावासी। यो समलाको लागि मात्र होइन, लेटाङ नगरपालिकाको एउटा नमुनाको रूपमा पर्यटकीय स्थल बनाउने योजना बुनिरहेको यस ठाउँ र सबैले मन पराएको यस ठाउँ भएकोले यो तपाईँहरूको सल्लाह सुझाव पनि माया पनि उत्तिकै आवश्यकता रहेको छ।
यसलाई चाहिँ
हजुर
दुईतिर रेलिङ राख्ने, यसलाई व्यवस्थित बनाउने पदमार्ग, त्यसपछि तल यसो गेटहरू राखेर यहाँको अलिकति पहिचान झल्काउने राख्ने, तपाईँहरूलाई होटल व्यवसाय गर्न, होमस्टे चलाउन अनि केही लजिस्टिक सपोर्ट अथवा ट्रेनिङ क्षमता विकासका कुराहरू सहयोग गर्ने अहिले तत्कालको लागि।
हजुर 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 हजुर। धन्यवाद सर, धन्यवाद।
यो बाटोको राइट अफ वे कति हो?
तपाईँको खोइ कति छ हौ मेयर साहब? तपाईँको अब त्यही त, यसको 5 फुट होला।
यसको
कसले राखेको? 5 फुट भन्ने
5 फुट होइन योजना।
कसले बनायो?
अब यसो हामीले उ गर्दै गरेको, प्लानिङ गर्दै गरेको।
रिटर्न छ खै निर्णय छ।
खोइ अब त्यो छैन
अनि यहाँ जग्गा धनीहरूले स्वीकृति दिनुभएको छ?
छैन त्यो पनि कि, तर अब मलाई लाग्छ तपाईँको यहाँ रिसोर्ट खोल्दैछ, त्यसले गर्दाखेरि चाहिँ हुनसक्छ होला।
कता रिसोर्टलाई तपाईँ लाग्नुभयो भने नि तपाईँ डुब्नुभयो।
हजुर होइन त्यो त हो, तर पनि अब
रिसोर्टले के गर्छ थाहा छ? आफ्नो अनुकूल ढङ्गले बनाउँछ उसले, छेउभन्दा छेउ चेप्न चाहन्छ।
हजुर
त्यो स्ट्यान्डर्ड त चाहिँ नि हामीले तोकेन भने यो जग्गा धनी तपाईँहरूले बेलैमा हामीले यसको राइट अफ वे सहमति गरेर मुचुल्का गरेर लाछाप गरेर पालिकामा दर्ज गरेर गरिएन भने मेरो जग्गा यहाँसम्म आउँछ भन्छ, यहीँ आउँछ।
मेन ओहो हो त्यो चाहिँ हो।
किन ओपन हुनु पऱ्यो क्या।
ओपन हुनु पऱ्यो
जब चाहिँ त्यो बन्द भइसकेपछि त्यसले
ठाउँलाई त बेनिफिट गरेन त्यसले।
बेनिफिट गर्दैन। अब यहाँ जब
जहाँसम्म लाग्छ यहाँ आउने भन्दा बरु त्यही बस्छन् मान्छेहरू।
उतै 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 यतातिर भन्दा उतातिर गएर उतातिर फर्किने हुन्छ। कमसेकम मान्छेलाई यो पोइन्टसम्म बाटो मात्रै सुम्जिनु भएन। त्यहाँ भोलि बत्ती बालिएला, चौतारो बनाइएला, गार्डन बनाइएला, ट्रेल एक खालको होइन छुट्टै अरू खाले मान्छे हिँड्ने पनि बनाइएला। ठाउँ बन्ने बनाउने, ठाउँै भएन भने के बनाउने? 5% हाइकिङ गर्ने।
हाइकिङ गर्ने।
दिएन सर, जति आउँछ त्यसको 50% चाहिँ हाइकिङ।
हाइकिङ
त्यो हाइकिङलाई ठिकै पनि रहेछ यो।
बाइक गाडीहरू तल जाते पनि छोडिदिन्छ।
20 फुट अब नगरपालिका स्ट्यान्डर्ड नै हुन्छ, 20 फुट होइन हुनु त।
स्ट्यान्डर्ड पनि 20 फुटै हो।
ल म कुरा राख्छु, कुरा राख्छु, कुरा राख्छु म,
स्ट्यान्डर्ड पनि 20 फुटै हो नि त।
नगरपालिकाको स्ट्यान्डर्ड चाहिँ न्यूनतम 20 फुट रहेछ भन्नु, फेरि अलिक नभन्नु नि फेरि।
कुरा राख्छु।